हेलो, गुड मर्निङ गाइज। उठेँ म, नयाँ दिन नयाँ बिहानी, तर पुरानो चोटहरूसँगै। वाह, के भन्छ अरे, उठेँ। अब जानु पऱ्यो फेरि फुटसलमा। ट्रेनिङ गरेन भने फेरि हामीले जित्दैन। बेस्ट प्लेयरको त पाउनु पऱ्यो नि योचोटि। त्यही भएर ज्यान जति दुखे पनि लाइक गएन भने झन् धेरै दुख्छ अरे, एक्सर्साइज गरिराख्यो भने मात्रै दुख्दैन अरे। अब अर्को हप्ताको अर्को हप्ता त म्याच नै हुन्छ, त्यही भएर नछुटाइकन जान्छु। दिदीलाई फोन गरेँ, दिदी पनि रेडी हुनुहुन्छ अरे। अब म पनि लुगा मात्रै लाएर गइहाल्छु। हिजो खाएको र नखाएको त केही फरकै भएन, भोक लागिहाल्यो। सो आज त नखाइकन जान्छु। जाऊँ अब, हेरौँ आज के के हुन्छ। रेडी भएँ म जानको लागि। अब युनालाई स्कुटर निकाल्ने भनेको छ, जाऊँ। अनि सुस्मिता दिदीलाई बिच बाटोबाट उठाऊँ, भनेपछि बल खेलौँ। तर रमाइलो भइरह, ज्यान जति दुखे पनि। दुख्न त दुख्या, अब के गर्न सकिन्छ। लाइक अब कहिले खेलिँदैन अनि कहिलेकाहीँ मात्रै खेल्दाखेरि त ज्यान दुख्न त दुखिहाल्छ। त्यही बसेको brownie. Bye bye, bye bye भनिदियो, बाई बाई भनिदियो, बाई बाई ब्राउनी। ब्राउनी भन्छ नाम, तर नाम चाहिँ ब्राउनी हो। छोटु गाडी निकालिदियो। छोटुको निन्द्रा बिग्रियो है। अर्को छोटु खोइ? ए, अर्को छोटु दुध पुऱ्याएर आउँदै रहेछ उताबाट। ल, छोटुले अब ठिक्क पारिदियो रहेछ, अब म जान्छु। आइपुग्यौँ हामी ग्राउन्डमा, तर अरू कोही पनि आइपुगेको छैन, हामी मात्रै आएको। हामी दुईजना त्यत्तिकै बसिरहेको, मोनाको बिस्कुट खाँदै। अरूहरू खेलिरहेछन्, को हो चिनेको छैन। अब चाहिँ ट्रेनिङ सक्यो, गेम स्टार्ट हुन्छ। ऊ किप्पर बस्ने मान्छे कोही फेरि। आमा, ट्रेनरहरू नै धेरै छन् है दिदी, ट्रेनरै ट्रेनर छन्। ऊ ट्रेनिङको लागि एकजना ल रोक्यो।
हुन्छ, सिमिका जस्तो भयो भने त डढिहाल्यो नि।
टिम क्वेस्टकाले हान्छन् दिदी, टिम क्वेस्टकाले।
छैन रे टिम क्वेस्ट नि, हिजो सुवर्णले भन्दै थियो, सोधेको थियो।
आइथ्यो पान्द्रे।
कस्तो छ? कस्तो छ माथिको केटीहरूले कस्तो बल खेल्छ भनेर सोधेको थियो अरे।
कसले? त्यहीँ टिम क्वेस्टमा? दुश्मनहरूले हाम्रो बारेमा जान्न चाहन्छन् रे। यही पठाइदिनु पर्छ क्या हो खेल्या, ल हेर भन्दै। ल, केटाहरूको सुरु स्टार्ट भयो। कसले जित्छ कुन्नि अब। किपरै ऊ सरोज सर त हो नि किप्पर।
99।
किपरै कहाँ पुगिसकेको छ रातो जर्सी र कट्टु लाएर। हात भाँच्यो किप्पर। ओ, कहाँ गएको? यहाँ बस्नु। म चाहिँ खेलेर पुरै थाकिसकेँ। हाम्रो टिमले 4 गोल हान्यो, अर्को टिमको 2 गोल मात्रै। ल, नाचिरह बल यहाँ किप्पर बसिरह। ओहो, पेट देखाउनु न एकचोटि। छ्या। सक्यो अब हाम्रो गेम। मैले चाहिँ नि पुरै खुट्टा सुट्टा धोएर आइसकेँ। धारोमा झुम्मेर बसेका छन् कोही चाहिँ नि। अब जान्छौँ हामी। खुट्टा गनाउने मान्छेको अनुहारै गनाउँछ। छ्या, हेर त कोही त्यहाँ बसेछन्। छुट्टी भयो अब हाम्रो चाहिँ नि 5:30 बजे नै फुटबल खेला फाइदा। अब बुट किन्न जान्छौँ हामी, फुटसल बुट, मोजा पनि किन्न पर्छ। अनि त्यसपछि सिधै घर। नत्र 7 बजे छुट्टी हुनुपर्ने थियो, 5:30 बजे नै निस्क्यो अब अफिसबाट। वाउ, यस्तो राम्रो त कहिले हुन्छ र? कहिले नै हुँदैन, फुटसल खेल्यो भने मात्रै हुन्छ। तर फुटसल बुट किन्नको लागि त्यहाँ हो। अब जाऊँ, हेरौँ कति रुपियाँ खर्च हुन्छ। जुत्ता लिइ भ्याइयो पसलमा। अब घर गएर हेरौँ कस्तो हुन्छ। आइपुगेँ म घर जुत्ता लिएर फुटसलको। अब यहाँ दुईजनाको भिडन्त हुँदै रहेछ। के कारणले भिडन्त भएको?
न डायरी लेखाएको छ, न होमवर्क सारेको। उसको साथीहरूले चाहिँ होमवर्क सार्न भ्याए अरे, उसले सार्न भ्याएन अरे।
यो सरले आज सिकाउनु भएको थियो है।
बोर्डमा सिकाएको।
अनि मैले सारेँ। अनि यो चाहिँ नि, अनि लास्ट पिरियड टेस्ट थियो। अनि के टिचर चाँडै आउनु भएको थियो। अनि के त्यो पछि नजानु भयो।
त्यो साथीले पनि भ्याएन, कसरी सार्नु? होमवर्क गर्दैन अब तिनीहरूले नि।
खालि घुम्न जाऊँ, खाऊँ, के के खाने हो?
स्विमिङ जाऊँ, डायरी पनि गरेको लेखाएन, अनि के भनेर होमवर्क सिकाउनु भयो त? अनि हामीले उल्टो उल्टो भन्छ, त्यही त्यही सिकाएर पठाइदिने नि हामी चाहिँ।
होइन।
किन यस्तो भएको भाइ? हँ? अब रोएर टाढो अब रो न, रो। किन यस्तो होला यो त? छ्या, झन् ल राम्रोसँग पढ है भनेर जे जे भन्यो त्यही त्यही ल्याइदियो नहुने।
पुरै बाटोभरि आज धुलै धुलोले मुख खत्तम भयो। फर्स्टमा त म मुख धोइहाल्छु, पुरै किरिक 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 लाख। अनि मोजा पनि अर्को मोजा र जुत्ता ट्राई गर्नुपर्छ खुट्टा धोएर। हात मुख मात्रै धुन्छु भनेर छिरेको थिएँ वासरुममा, तर पुरै नुहाएरै आएँ, किनकि पानी तातो तातो आइरहेको रहेछ कोसीबाट। अनि पछि तातो तातो पानी भएपछि त नुहाउनु परिहाल्यो, त्यही भएर मुखसुख धोएर नुहाएर आएँ। अब जुत्ता ट्राई गरौँ। ल गाइजहरू आओ त जुत्ता लिएर, जुत्ता मोजा। उनीहरू आउँछन् अब, अनि पछि हामी जुत्ता मोजा ट्राई गर्छौँ। लास्टमा चाहिँ नि ठुलो भयो भने हो मार्छन् मलाई त्यो पसलले, 5वटा जुत्ता लगायो अरे, अनि बल्ल बल्ल यो फाइनल गरेर ल्याएको छ, मार्छन्। हे भगवान्, के गरे होला त्यो? छ्या,
पढ्न नपरे खुसी उसको।
सो किन यस्तो होला यो मेरो भाइ त? थट ल फुक्लाक फाक्लाक फुक्लुक पारिसक्यो।
हान्न यस्तो ड्याम्म पारेर मुखमा।
तँलाई हेर त फर्स्टमा, तँलाई ठिक हुन्छ कि नै? अँ उ यता बसेर लगाएर त, यता बस पुरै राम्रोसँग। अनि
युनाको नक्कली खुट्टा चुड्डेपछि।
उता बस न चेयरमा राम्रोसँग।
हट, फर्स्ट म सिक्नु बाल्यो।
लगाएर त तँलाई कस्तो हुन्छ? सानो हुन्छ र तुना नखोली?
अँ, यो छिर्दै छिर्दैन खुट्टा।
ओ खुब नाटकै बढी छ, नाटकै बढी।
नयाँ जुत्ता भएर हो कि?
यो चाहिँ यहीँ छोडेर
पेपर रहेछ नि त, यत्रो बुझिन्थ्यो।
अनि पेपर हुन्छ भन्ने तँलाई थाहा थिएन र?
एउटा मात्र हुन्छ जस्तो लाग्छ कि।
एउटामा चाहिँ अर्कोपल्ट एउटा जुत्ता दिन्छ, अर्को जुत्ता पनि दिँदैन भन्यो भने थियो पसलेले।
अरू केही उसको लजिक छुट्टै छ। मलाई भनेर ल्याएको जुत्ता त भाइलाई पनि ठिक हुन्छ जस्तो, भाइलाई नै ठिक हुँदैन जस्तो। लौ के गरे युना यसले?
खै।
ल अट्यो।
अटेन तेरो खुट्टामा?
अट्यो।
अनि कस्तो त्यो मरि मरि कोच्या त नि।
राम्रोसित गएन कि अनि नयाँ जुत्ता भएर।
ल म एक दिन लाउँछु अनि त्यो पछि भाइलाई हुन्छ यो जुत्ता। अब हुन्छ कि हुँदैन? ठिक्क भयो।
ऊ फुटबल सुटबल खेल्ने भए पो।
खोइ ए अलिकति ठुलो भयो त युना यहाँ अझ फेरि कति नै गर्दै लाउँछ नाटक पारेर।
त्यही पनि युनालाई अट्दैन कि त्यही पनि।
मैले किन लाउनु त, मलाई अट्दैन भन्नु।
युना भात पकाउँदा लाए त हो नि।
म होटलमा काम गर्न जान्छु अनि होटल आएन।
खोइ पख, म अब जुत्ता मोजा दुइटै एकैचोटि लाउँछु। म मोजा लाउँछु यस्तो ग्रिपवाला, फर्स्ट टाइम लाउनु लाग्यो। लौ खोइ त
ओ
कसरी निकाल्ने? यस्तो ग्रिपवाला मोजा छ है। यस्तो मोजा त मैले फर्स्ट टाइम देखाएँ यार, पहिला कहिले पनि देखेको थिएन।
होइन होइन, मेरो साथीहरूको पनि छ हौ।
के गर्दा लाउँछन् साथीहरू
अस्ति नै उता पिकनिक जाँदा लाएको थिएँ।
पिकनिक जाँदा ग्रिपवाला मोजा?
उता के त्यो
मैले त ठुलो हुन्छ क्या हो, यहाँ माथिसम्म पुग्छ जस्तो हो ग्रिप त।
अनि फुटसल ऊ
लौ हेर त,
लगा न लगा, माथिसम्म पुगेन किनभने एकचोटि लगाइ त हेर।
अनि ऊ फुटसल खेल्ने मोजाहरू सब अनि के अरे लामो हुन्छ नि।
ल हेर त है, कुर्कुच्चो त कहाँ पुग्दा रहेछ त। के छैन तर ठिकै हुँदो रहेछ। अनि पछि
कुर्कुच्चा चाहिँ यहाँ पुगेको कि घुँडासम्म।
कस्तो रहेछ?
मोजाको पनि साइज हुन्छ क्या हो है?
अँ हुन्छ त, अनि त्यत्तिकै तँलाई त्यो प्याकेटमा त्यत्तिकै एक्सेल त्यस्तो लेखा हुन्छ त।
मोजाको हिँड त लास्टमा टाउको माथि भइदियो कि।
तेरो टाउको जे पनि भन्ने, अलिकति ठुलो भयो यार मोजा चाहिँ।
त जुत्ता लाउँदा छोपिन्छ क्या, त्यत्तिकै राख्दैन। कुर्कुच्चामा नि त चाहियो नि त अलिकति। अब जुत्ता
लौ सानो हुन्छ क्या हो जुत्ता त।
बवाल
ठिक्क हुँदो रहेछ उसलाई, ठिक हुने उसलाई उहाँ नाटके।
बवाल बवाल। यसको र खुट्टा मेरो खुट्टा एउटै त हो नि, यत्रो यत्रो त। मेरो कति, मेरो एक हात नै छैन, आधी हात आधी हात आधी हात।
कस्तो आधी हात हो र
यहाँ अझै बाँकी छ एउटा, लगा न।
त्यो छोड्दै नै हुन्छ। बुडुम बुडुम हान्नुपर्छ नि जुत्ता।
ल सक्यो लगाएर।
अलिकति ठुलो हुन्छ क्या अझै यो जुत्ता त। मलाई जुत्ता पनि ट्राई गरियो। अब भाइ बहिनी चाहिँ नि खाना खान गएका छन्, मलाई चाहिँ अलिक भोक लागेको छैन, अहिले एकछिनमा जान्छु खाना खानलाई अब। अनि ठिकै भयो जुत्ता पनि, के गर्न सकिन्छ त, अब किन्नै परिहाल्यो एक दिन खेल्नलाई भए पनि। सबजनाले किनेपछि बिना कामको पैसा खर्च त हो, तर मेरो त भोलि पर्सि भाइलाई काम लागिहाल्छ। लाग्न त एक दिन मैले लगाएर खेलेँ पनि, अनि पछि लाइक त्यसको र मेरो खुट्टा त उत्रै उत्रै जस्तो छ, सो त्यसलाई काम लागिहाल्छ। त्यसलाई किनिदिए जस्तो पनि भयो। उसँग नि अब एउटा फुटसल जुत्ता भयो। अब फुटसलको जुत्ता भएपछि फुटसल पनि जानी जानी भनेर जिद्दी गर्ने होला। जता गयो टेन्सनै टेन्सन। अब एकछिन रेस्ट गर्छु, अनि त्यो पछि खाना खान जान्छु, अनि खानासाना खाएर चाहिँ नि सुतिन्छु। भोलि बिहान फेरि 7 बजी हिँड्न परिहाल्छ फुटसल जानको लागि। भोलि एक दिन छ, अनि त्यो पछि त शुक्रबारदेखि मर्निङ सो नै हुन्छ होला। त्यही भएर मर्निङ सोमा मर्निङ ड्युटी हालिहाल्छ। त्यही भएर भोलि एक दिन मात्रै होला। अनि त्यो पछि त्यही अर्को हप्ता 3 दिन ट्रेनिङ, अनि त्यो पछि फाइनल म्याच। हेरौँ अब जितिन्छ कि जितिँदैन। हाम्रो टिम त राम्रो त राम्रै छ, लाइक तिनजना चाहिँ नि हामी राम्रो खेल्ने छौँ, अनि पछि एकजना ऊ भइहाल्यो, किप्पर भइहाल्यो, अनि अर्को दुईजना चाहिँ नि सब्सटिट्युट यताउता गरेर ठिकै हुन्छ भनौँ। अब त्यस्तो नराम्रो गेम नै हुँदैन, किनकि अरू फेसिलिटीहरूको पुरै तिनवटाको मिक्स गरे अनि एउटा टिम क्वेस्टको, टिम क्वेस्टलाई चाहिँ नि हराउनलाई अलिकति गाह्रै हुन्छ हामीलाई, तर अर्को त्यो मिक्सवालाको लागि त त्यस्तो धेरै गाह्रो हुँदैन, आनन्दसँग हराइन्छ होला सायद। हेरौँ अब, ओभर कन्फिडेन्टमा पनि नबसौँ। फेरि फुटसल फुटसल भन्ने कति पछि खेल्न लाग्यो, तर म पहिला सानो बेलामा त खेलेको छ मैले स्कुलबाट। मसँग लाइक मेडल पनि छ दुइटा। 2 वर्ष खेला, 2 वर्षै फर्स्ट फर्स्ट भएको थियो। एकचोटि त लाइक दिदीहरू क्याप्टेन थिए ठुल्ठुलोहरू, हामीलाई सब्सटिट्युट राखेर एकछिन एकछिन मात्रै खेल्न दिए जस्तो थियो। अनि त्यो पछि चाहिँ नि हामी नै अलिक ठुलो भइसकेका थियौँ, अनि बच्चाहरूलाई हाम्रो टिममा हालेर अनि हामी नै क्याप्टेन स्याप्टेन बनेर खेलेका थियौँ। त्यो बेलामा पनि जितेका थियौँ। अब योचोटि चाहिँ के हुन्छ हेरौँ। अहिले चाहिँ एकछिन रेस्ट गर्छु, पुरै ज्यान दुख्यो। अनि त्यो पछि उठेर खानासाना खाएर अनि सुत्छु। अब सबैजना गइसके तल खाना खाएर, म चाहिँ नि आएँ किचनमा अब खानालाई। तल कोठामै लगेर खान्छु खाना त। यहाँ छ हामीसँग बिहानको कटहर र आलु, त्यो पछि छ घेरौला र अनि भटमास खाना छ, अनि चना पनि रहेछ। अब यही खान्छु ओर्छु अनि सुत्छु। आँखा पनि कस्तो लाटो जस्तो भइसक्यो। त्यही हो, अब आज फुटसल गयो, बुटसुट किन्यो, यताउता गयो। आजको लागि यति नै। अब फेरि भोलि भेटौँला, सेम रुटिन, 7 बजे जाने अनि फेरि बेलुका 7 बजे छुट्टी हुन्छ अनि आउने। सो आजको लागि बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Good night.